आमाजु र सासुको कारणले बर्बाद भयो मेरो घर। दिनरात रक्तका आँसु झार्नुपर्छ नन्दा आमाजुको कारणले। लोग्ने त ठिकै छ, बिरामी हुँदाखेरि दुःख साह्रो अप्ठ्यारो पर्दाखेरि सघाउने छ। यो जुन नन्दा आमाजुले चाहिँ माइतीलाई खलक्कै आफ्नो हातमा लिएको हुन्छ, माइतीलाई आफ्नो अधीनमा लिएको हुन्छ, माइतीको सम्पत्तिमा आँखा गाडेर बसेको हुन्छ, भाइको दाजुभाइको सम्पत्ति आफूले हडप्न सोचेको हुन्छ नि, यस्तो घरमा चाहिँ त्यो भाउजू बुहारीले जिन्दगीमा गरी खान नसक्दो रहेछ कि। माइतको वरिपरि घरजम गरेर बसेको, अझ आफ्नो घरमा चाहिँ जिन्दगीमा फर्केर नहेर्ने, सासूलाई कस्तो छ जिन्दगीमा सोधेको छैन, हैन? त्यो घरका 10-12 जना दाजुभाइ दाजु भाउजू भए पनि त्यो घरमा टिक्दैनन् भने सासूले बिहे गरेको छोरीलाई चेप्ने, बिहे गरेको छोरीलाई आफ्नो घरमा ल्याएर थन्काउने गरेपछि नि त्यो घरमा कहिले शान्ति र सुख त्यो दाजु भाउजूलाई हुँदैन क्या। आफ्नी छोरीलाई चाहिँ अलिकति टाउको दुखो भने पनि सासू बराक बराक हुन्छन्, अनि भाउजू बुहारी चाहिँ कुहिएरै किरा परेर त्यो मासुको चोक्टो झर्न आँट्दा पनि दुखो होला यसलाई भन्ने कहिले सोच्दैनन्। बुहारीले च्यात्तेको झुम्रो दसटाम टालेको सिलाएर लाउँदाखेरि पनि समाजको अगाडि इज्जत जान्छ, बुहारीले यस्तो लगाएकी छे भनेर याद हुँदैन। छोरीले ब्रान्डेड लाउनु पर्यो, बुहारीले झत्तो लगाए पनि केही हुँदैन। अनि इज्जत र संस्कारको कुरा फेरि यस्तै सासूहरूले गर्छन्, अनि धर्म र कर्म शास्त्रका कुरा पनि यस्तै सासूहरूले गर्छन्, जहाँ अर्काको छोरीलाई चाहिँ खुनको आँसु रुवाएका हुन्छन् अनि आफ्नी छोरीलाई चाहिँ मुटुको टुक्रा भनेर छातीमा सजाएका हुन्छन्। अनि यस्तै सासू चाहिँ हुन् जहाँ चाहिँ आफ्नी छोरीले 5वटासम्म पनि नाठो हल्लाएर पोइ हल्लाएर सती सावित्री देख्छन्, अनि आफ्नै घरकी बुहारीलाई चाहिँ माइत जान्छु भन्दा पनि चरित्रमा अम्ला उठाउँछन्। अनि जुन छोराले चाहिँ उसको कुरा सुनिदिन्छ, बुहारीलाई हेला गर्छ, उसको कुरा मानिदिन्छ, आमा चाहिँको कुरा मानिदिन्छ, दिदी बहिनीको कुरा मानिदिन्छ, अनि आफ्नी श्रीमतीलाई हेला गर्छ, अनि त्यो छोरो चाहिँ प्यारो हुन्छ, त्यो दाजुभाइ पनि प्यारो हुन्छ। तर त्यही छोराले अलिकति श्रीमतीलाई सपोर्ट गर्यो भने त्यही छोरा दुश्मन हुन्छ। एक भित्ता माथि साडी उचालेर पनि देखाउनलाई पछि हट्दैनन् सासूहरू आफ्नै छोरालाई। छोराको सम्पत्ति लमलम खाएर भए जति पेवा सबै आफ्नो छोरीको बनाउनमा खुसी हुन्छन् सासूहरू। आफैले बनाएको घर आफ्नो सम्पत्तिलाई पनि यो त छोरीको सम्पत्ति हो भन्नलाई पछि हट्दैनन्। छोरीका नातिनीको हगेको लिँड पनि अमृत हुन्छ सासूलाई, तर छोराको सन्तान अन्तिम अवस्था, मर्ने अन्तिम अवस्था पुगेको छ भने पनि कटक्क मनमा खाँदैन सासूलाई। छोरीको छोराछोरी आँखाको नानी हुन्छ सासूलाई, तर छोराको सन्तान चाहिँ घाँडो हुन्छ सासूलाई। हाम्री त बुहारीले कामै केही गर्दिन, तिग्रा पसारेर सुती सुती खाएकी छे भन्ने सासू बुहारी माइत जान्छु भन्दाखेरि ज्वरो आउने किन? बुहारी माइत जान्छु भन्दा सासू फलाक्न थाल्ने किन? बुहारीले त केही गरेकी हुँदैन नि त। अनि नन्दा आमाजु जो सम्पत्तिको लागि दाँत गाडेर बसेका हुन्छन्, उनीहरूलाई त त्यो माइतीको सम्पत्ति चाहिएको छ, अनि भाउजू बुहारीले नोकर्नी जस्तै घिसे भएको छ। सामने त केही भन्दैनन् भाउजू बुहारीलाई, तर आफ्नै जन्म दिने आमासँग मिलेर खलक्कै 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 त्यो आमाको कुरा, आमासँग कुरा त्यो भाउजू बुहारीको गरेर घरमा आगो लगाउन माहिर हुन्छन् नन्दा आमाजु। यिनीहरूलाई भाउजूको आँसुसँग सरोकार हुँदैन। भाउजू मरुन्जेल ढाड भाँचुन्जेल काम गरोस् अनि आफू चाहिँ सुती सुती खान पाऊँ भन्ने हुन्छ। बुहारी प्रेग्नेन्ट हुँदाखेरि सासूलाई याद आउँछ आफूले डोको बोकेर नानी जन्माएको, कान्लातिर खनजोत गर्दै गर्दा नानी जन्माएको। तर आफ्नो छोरीको प्रेग्नेन्ट हुँदा आफ्नो छोरीको पालामा चाहिँ फेरि सासूलाई याद आउँदैन नि आफ्ना अतीतहरू। पुरानो जमाना छैन नि, अहिलेको जमाना अनुसारले गर्नुपर्छ। जमाना सर्लक्कै परिवर्तन हुन्छ बुहारी प्रेग्नेन्ट हुँदा। छोरीको सानो काटेको घाउ पनि सासूलाई मुटु फट्टै फुट्छ, तर बुहारीको दुई भित्ता आन्द्रा भुँडी निस्किउन्जेल फारेर निकालेको नानी, नानी फारेर त निकालेको हो नि, बेथा लागेर जन्मेको हो र भन्ने गर्छन् अक्सर सासूले। तर त्यही आफ्नी छोरीको दुई भित्ता फार्दाखेरि सकियो मेरो छोरीको जिन्दगी, नानी चिरी चिरी निकाल्नु पर्यो भन्दै भट्याक भट्याक गरेको देख्दाखेरि साह्रो दुःख लाग्छ। बुहारीको त पीडा सासूलाई महसुसै हुँदैन, छोरीको पीडा त सहनै असहाय हुन्छ। ज्वाइँले छोरीलाई माया गर्दा, सघाउँदा, छोरीको गुणै चाट्दा महान ज्वाइँ, तर आफ्नो छोराले एक गिलास पानी तताएर दिँदा हुतियारा, भुस्तिग्रे, जोइतिग्रे भन्ने यिनै नामहरूले अक्सर सासूले भन्ने गर्छन्। र यी नन्दा आमाजु जो हुन्छन् नि, माइतीको सम्पत्ति गाड्ने असतीहरू, मर्ने बेलामा त किरा परेर मर्छौ। यिनीहरूलाई दाजु भाउजूकोले राम्रोसँग गरी खाओस्, हाँसी खुसी जिन्दगी यिनीहरूको होस् भन्ने लाग्दैन। यिनीहरूलाई त दाजु भाउजूको आँसुमा भाउजू झन् दर दर रोएर दाजुले सताउँदाखेरि त स्वर्गको अनुभूति हुन्छ। कुकुर्नीहरू, समय पर्ख, तिमीहरूको पनि बुस्या कुकुर जस्तै दिन आउँछ। कर्म हो भाइ कर्म, घुमेर आउँछ आउँछ। त्यही दिनको प्रतीक्षामा छु म पनि महोदय। तिमीहरू नन्दा आमाजु पनि दाजु भाउजूको जिन्दगी बर्बाद पारेर नर्कको आँसु झार्न लगाउने, नर्कको जिन्दगी भोग्न लगाउने अपराधी नै हौ तिमी नन्दा आमाजु। आफू चाहिँ आफ्ना सासू ससुराको सेवा नगर्ने, लोग्नेलाई पनि आफ्नै माइतमा ल्याएर थेचार्ने, अनि लवस्तरो नै हो त्यो ज्वाइँ पनि। माइतको सम्पत्ति ससुरालीको सम्पत्तिमा आँखा गाडेर बस्ने, ससुरालीको एक डल्लो भातमा खुसी हुने, सासूको चाकरी गरेर संसारकै सबैभन्दा महान ज्वाइँ बन्न खोज्ने। अनि तिमीले चाहिँ तिम्रो बाबुआमाको लागि कति चाकरी गर्यौ? आफ्ना बाबुआमालाई त जिन्दगीमा एककल फोन गर्दैनन् यस्ता ज्वाइँहरूले। घर ज्वाइँ जो ससुरालीको सम्पत्ति गरेर बस्नेहरू, बिचरा आमा बाउ रोग लागेर थला परेर मरासन्न अवस्था पुग्दा पनि कस्तो छ भनेर सोध्दैनन्। आफ्ना घरपट्टिको सम्बन्ध यिनीहरूलाई फेरि खासै माया पनि लाग्दैन हैन। कस्तो मुटु लिएर जन्मियो हो? ससुराली भनेपछि चाहिँ फेरि ससुरालीका नाता गोता आफन्त आफन्ती भनेपछि फेरि परानै हाजिर छ यिनीहरूलाई, तर आफ्ना खुनपट्टिका सम्बन्ध चाहिँ मतलब लाग्दैन यिनीहरूलाई। सम्पत्ति कुकुरले बिरालोले गु लुकाए जस्तै लुकाएर बसेका हुन्छन् यस्ता नन्दा आमाजु र यस्ता ज्वाइँ बनाउँदाहरूले। अनि त्यस घरको हुकुम शासन फेरि त्यही ज्वाइँले चलाउने गर्छ। सासूलाई आफ्नो हातमा लिएर सम्पूर्ण परिवारलाई फर्लक्कै घुमाएको हुन्छ यस्तो ज्वाइँले, जो चाहिँ ससुरालीको सम्पत्तिमा आँखा गाडेर बसेको हुन्छ। ऊ त चुतिया नम्बर 1 हुन्छ नि त, उसलाई थाहा हुन्छ नि त कसरी भाँड्ने, कसरी बर्बाद पार्ने भन्ने कुरा। इज्जतको रत्तीभर पनि मतलब नभएको ज्वाइँ हो क्या त्यो, जसले ससुरालीमा घर ज्वाइँ बस्छ। ससुरालीमा घर ज्वाइँ बस्नु त ठिकै हो, तर ससुरालीकै सम्पत्तिमा आँखा गाडेर यो सम्पत्ति खर्लक्कै खान्छु भनेर बस्नु त लाजमर्दो हो। जन्मदिने आमाको त नभएको त्यो छोरो सासूको हुन्छ भनेर कसरी मक्ख पर्छ हो सासु आमा भनौदी। नपर, तिम्रो सम्पत्तिमा तिमीलाई मस्का मारेको मात्रै हो। आफ्नो आमाको त नहुने त्यो छोरो तिम्रो हुन्छ भनेर ग्यारेन्टी नसोच्दा हुन्छ। त्यस्तो घर ज्वाइँहरूले पनि आफ्नी स्वास्नीलाई चाटेको पनि त्यही ससुरालीको सम्पत्ति हत्याउन मात्रै हो। लु त ससुरालीले मतलब नगरून्, सासूले घरबाट निकालुन् त। यस्ता ज्वाइँहरूले छोरीलाई पनि सडकमै छोडेर भाग्ने गर्छन्। अनि आफ्नी स्वास्नीलाई ससुरालीमा बसेर चाट्नुको मजै बेग्लै छ नि त, चाराना खर्च गर्नु परेको छैन। ससुरालीमा फेरि सासूले आफ्नै छोराहरूलाई पनि पाखा लगाएर ज्वाइँलाई काख लिएको छ। सम्पूर्ण खर्च सम्पूर्ण चिज सासूले उठाइएको छ, आफूले दुःख गर्नु परेको छैन। आफूले कमाएको त बिरालोले गु लुकाए जस्तो लुकाएर राखिएको छ। जतिखेरै छैन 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 भन्यो, सम्पत्ति कुम्लायो, मर्ने बेलामा छातीमा हालेर लिएर जान्छौ। अनि सासु आमाको प्यारो ज्वाइँ, यस्तो ज्वाइँको लागि फेरि सासूहरूले संसारै त्यागुला झैँ पनि गर्छन्। कठै मेरो ज्वाइँ घाम भयो, कठै मेरो ज्वाइँलाई फलानो भयो, कठै मेरो ज्वाइँ भोकाए, आमामामामामा सासूको बयान फेरि ज्वाइँको। तर 52 डिग्रीको त्यो तातो घाममा आफ्नो छोराले कति दुःख गरेर कमाएर पठाएको छ त्यो पैसा, त्यस्तो तातो घाममा घाँस काटेर खेतमा काम गरेर दुःख गरेर आएको बुहारीलाई घामले पोलो होला, एक गिलास पानी खा, अझ वचन लाउँछन्। आफ्नै छोराको त पीडा नबुझ्ने नदेख्ने ती सासूले, ती जन्म दिने आमाले बुहारीको के पीडा बुझ्छिन् होला? र त्यस्ती सासूसँग आश पनि के गर्नु र? तर यति कुरा याद राख, तिमीले ज्वाइँ चेप्ने सासूहरू र छोरी चेप्ने सासूहरू सुन, बुढेसकालमा त त्यही बुहारी हो, त्यही छोरा हो, किरा परेर मर्छौ। आज तिमीले गरेका हरेक व्यवहारहरू त्यो छोरोको मुटुमा छ्याप्प छापिएको छ, त्यो बुहारीको मुटुमा छापिसकेको छ। भोलि पर्सि ओछ्यान लागेपछि तिमीरी छोरीलाई घिन लाग्छ। अहिले त आमाको पीडा नबुझ्ने छोरीले तिमी थला परेपछि तिम्रो पीडा छोरीले बुझ्छे भनेर कसरी आश गर्छौ? बुहारीलाई त सामाजिक हिसाबले हर चिजले बाध्यता थियो र उसले गर्थे, गर्नुपर्छ भन्ने हिसाबले गर्थे। तर भोलि तिम्रो छोरीले बोलाउनु नि आफ्नै बुहारीलाई, बुहारीको काम के छ, बोलाउ तिम्रा बुहारीलाई भन्ने गर्छिन्। तिमीलाई त हेर्दा त अहिले घिनाउँछिन् तिम्री छोरीले, तिमीले कस्तो लायौ, कस्तो खायौ, के छ तिम्रो अवस्था, कुनै दिन छोरीले सोध्दैन तिमीसँगै चिप्किरहँदा पनि। तर बुहारीले कति धेरै तिम्रो लागि सोच्ने गर्छ। अनि अहिले कुकुरलाई जस्तो गरेको बेहोरा बुढेसकालमा मलाई भगवान सरह मान्छे मान्नुपर्छ भन्ने सासू, तिमी त किरै परेर मर भन्न चाहन्छु।